मेरो सम्बन्ध कसैलाई देखाउन होइन, तिमीलाई फिल गराउन चाहन्छु। जुन दिन मेरो सासले तिम्रो सासलाई स्पर्श गर्यो, मैले मनमा राखेको छु। त्यसलाई न त तिमीले हेर्न सक्यौ न त बुझ्न। जुनलाई कसैले भेट्न सक्दैन र पनि उसले उज्यालो दिन छोडेको छैन। तिम्रो र मेरो सम्बन्ध पनि जुन र आकाशको जस्तै हो, जो सँगै रहेर पनि कहिल्यै एक हुन सकेका छैनन्। तिमी बुझिरहेकी छौ नि म के भन्न खोज्दैछु? सुमन, सुमन, हेलो।
मलाई एकचोटि भेट न, कहिले भेट्छौ?
हुन्छ हुन्छ, तिमी भन, तिमी जहाँ बोलाउँछौ म त्यहीँ आउँछु पर्सि 5 बजे।
के भइरहेछ? मलाई यशलाई भेट्नु छ।
एउटा प्रतिष्ठित परिवारको सदस्य, यस्तो स्मार्ट मान्छे, यस्तो किसिमको हरकत गर्ने? विचार गर्नुहोस्, एकपटकलाई छोडिदिएको छु, अब उपरान्त फेरि यस्तो हरकत दोहोरियो भने राम्रो हुने छैन। माफी चाहन्छु सर, तपाईँलाई यहाँसम्म बोलाउनु पर्यो।
जति बेला त जन्मिँदै थिइस्, डाक्टरले अप्सन दियो, आमा या बच्चा। आफ्नो जिन्दगी भन्दा आफ्नो पेटमा हुर्किरहेको बच्चा प्यारो थियो उसलाई। पेटको बच्चालाई बचाएर आफूले आफ्नो जिन्दगी त्यागी। शारदाले तेरो जिन्दगी मागी, जिन्दगी मिल्यो तलाई। आफ्नो ज्यानभन्दा पेटमा भएको बच्चा प्यारो थियो उसलाई। मन मारेर तेरो इच्छाको पछाडि दौडिए। तेरो कुनै पनि इच्छालाई मेरो रहरले छेकेन। आज के पुगेन तलाई? आफ्नो बाबालाई पुलिस अफिससम्म पुर्याइस्।
उसलाई म कसरी बिर्सु जसलाई मैले सानैदेखि माया गर्थेँ र गरिरहन्छु, जसको लागि आफूलाई राम्री बनाए, आज उसैले नै ठेस पुर्यायो। प्लिज पापा, मलाई यश चाहियो। म यश बिना बाँच्न सक्दिनँ। प्लिज पापा, लास्ट टाइम के माग्दैछु, मलाई यश दिन्छु।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
तेरो लागि जति गर्न सके गरे मैले। अर्काको लोग्ने माग्न सक्दिनँ म। मैले भनेको मान। बाबा हो नि म तेरो। दिल र दिमागबाट हटाइदे त्यसलाई। पर्खे, कहाँ जान लागिस्?
मन भारी भयो, कतै बिसाएर आउँछु।
कहीँ जान पर्दैन, बस यहाँ।
प्लिज पापा, प्लिज।
कहीँ जान पर्दैन भनेको।
रिल्याक्स पापा, रिल्याक्स। हजुरले देखाइसकेको सीमा पार गर्दिनँ म। Don't worry.
जति बेला त जन्मिँदै थिइस्, डाक्टरले अप्सन दियो, आमा या बच्चा। आफ्नो ज्यानभन्दा आफ्नो पेटमा हुर्किरहेको बच्चा प्यारो थियो उसलाई। शारदाले तेरो जिन्दगी मागी, जिन्दगी मिल्यो तँलाई।
हेलो, को बोल्नुभयो?
आत्महत्या प्रयासको केस भएको हुनाले बिरामीको होस आएपछि पहिला हामी भेट्छौँ, त्यसपछि मात्र तपाईँहरू भेट्नुहोस्।